एजुकेसन प्लसमा स्वागत छ। म हुँ सुप्रिया राई। आजको एपिसोडमा हाम्रो साथमा एकजना यङ, इनर्जेटिक अनि डाइनामिक पर्सनालिटी भएको व्यक्तित्व हुनुहुन्छ। उहाँले यङ एजमै इजी टक्स नामक इन्स्टिट्युट फाउन्ड गरिसक्नु भएको छ, होइन? अनि त्यसमा उहाँले पब्लिक स्पिकिङ अनि कोही कुनै पनि इन्डिभिजुअलको पर्सनालिटी ग्रोथ गर्नको लागि के के कुरामा ध्यान दिनुपर्छ लगायतका विभिन्न कुराहरू पनि सिकाउनुहुन्छ। साथै उहाँ बिजनेस कन्सल्टेन्ट पनि हुनुहुन्छ। उहाँले यङ एजमा यति धेरै अचिभमेन्टहरू कसरी गर्नुभयो, होइन, अनि उहाँले आफ्नो पर्सनालिटी ग्रोथ कसरी गर्नुभएको छ, यी विषयमा हामी कुरा गर्दैछौँ। Welcome to Education Plus, सञ्जयजी।
Thank you सुप्रियाजी।
सञ्जयजी, मलाई चाहिँ अब तपाईँ यङ पनि हुनुहुन्छ, होइन, एउटा डाइनामिक आफ्नो पर्सनालिटी बनाइसक्नु भएको मान्छे हुनुहुन्छ। अनि यो फिल्डमा लाग्नुभन्दा अगाडिको तपाईँको अब ब्याकग्राउन्डबाट हामी कुरा गरौँ, होइन, तपाईँको एजुकेसनल ओभरभ्यूबाट स्टार्ट गरौँ। तपाईँको चाइल्डहुड कसरी बितेको थियो, त्यहाँबाट हामी सर्टमा तपाईँको इन्ट्रोडक्सनबाट हामी सुरु गरौँ।
ओके, म चाहिँ आफ्नो क्लास 10बाट सुरु गर्न चाहन्छु।
ओके।
क्लास 10 मैले पास गरिसकेपछि मैले जनकपुरमा गएर चाहिँ 3 महिनाको ब्रिज कोर्स गरेको थिएँ।
जनकपुरमा?
जनकपुरमा गएर, होइन।
हजुर।
अनि त्यहाँ चाहिँ मैले मेरो उद्देश्य चाहिँ के थियो भने +2 क्लियर गरेँ साइन्समा। त्यसपछि साइन्समा +2 गरिसकेपछि जापान जाने प्लानिङ गर्दै थिएँ।
ए, ओके।
त्यतिखेर चाहिँ, होइन। अनि जापान जाँदाखेरि चाहिँ सबभन्दा बढी स्यालेरी केमा पाइन्छ भनेर बुझ्दाखेरि इन्जिनियरिङमा पाउँदो रहेछ, एकदमै राम्रो त्यहाँ स्यालेरी पाइँदो रहेछ भनेर इन्जिनियरिङ मैले प्रिपरेसन गर्न खोजिरहेको थिएँ। मेरो ब्याकग्राउन्ड कस्तो थियो भने मैले अप्सनल म्याथ चाहिँ पढेको थिएन।
ए, ओके।
तपाईँको अब त्यसपछि अब ब्रिज कोर्स गर्दाखेरि एउटा कुरा के थाहा भयो भने त्यहाँ चाहिँ मैले ओपिटी म्याथ लिएको छैन भने चाहिँ तपाईँको अलिकति गाह्रो हुन्छ, होइन। तर पनि मैले होइन, मलाई त इन्जिनियर नै बन्नु छ भनेर मैले त्यतिखेर तपाईँको अप्सनल म्याथ नभए पनि मैले ब्रिज कोर्स मजाले गरेँ। त्यसपछि मैले तपाईँको काठमाडौँ आएँ। यहाँ चाहिँ मैले त्रिटन इन्टरनेसनल कलेज छ नि, त्यसमा चाहिँ मैले तपाईँको +2 साइन्स सकाएको थिएँ। र त्यसपछि मैले अब त +2 सकाइसकेपछि जापानै जानुपर्छ भनेर मैले पुरै एकदमै मजाले तयारी गर्दै थिएँ। तर तपाईँको +2 सकाउने बेला के भयो भने त्यो हाम्रो लकडाउन भइदियो क्या त्यतिखेर, होइन। अनि त्यसपछि अब लकडाउनको टाइममा त केही गर्न मिलेन, प्रिपरेसन गर्न मिलेन, केही गर्न मिलेन। त्यतिखेर चाहिँ म घरमा बसिरहेको थिएँ। अनि घरमा बस्दाखेरि यतिकै ल्यापटप चलाइरहेको थिएँ। त्यहाँ चाहिँ एउटा भिडियो आयो विवेक निदा सरको, डक्टर विवेक निदा सुन्नुभएको छ?
हजुर।
उहाँको एउटा भिडियो आयो कि यदि तपाईँ फ्युचरमा बिजनेस गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले हाम्रो आइबिसी प्रोग्राम छ, जोइन गर्नुहोस्, प्र्याक्टिकल छ, पैसा नि कमाउन मिल्छ, बिजनेसको बारेमा प्र्याक्टिकली सिक्न पनि पाइन्छ भनेर उहाँले एउटा भिडियो आएको थियो। मैले उहाँलाई 2017-16बाटै फलो गरिरहेको थिएँ, एकदम मान्थेँ पनि, एकदम मोटिभेट गर्नुहुन्छ उहाँले, होइन। त्यसपछि के रहेछ यसो बुझाउन भनेर बुझ्दै जाँदाखेरि मैले त्यतिखेर चाहिँ आइबिसी प्रोग्राम जोइन गरेँ। त्यतिखेर मलाई लगभग 90,000 परेको थियो त्यो कोर्स जोइन गर्नको लागि चाहिँ। अनि मैले त्यसपछि त्यहाँ बिजनेस के रहेछ, कसरी गरिन्छ, सेल्स के हो, मार्केटिङ के हो, पब्लिक स्पिकिङ के हो, पर्सनालिटी के हुन्छ, तपाईँको डिजिटल मार्केटिङ के हो, अहिलेको टाइममा मैले सबै कुरा तपाईँको लगभग प्र्याक्टिकली दिन प्रतिदिन मैले सिकिरहेको थिएँ। अरू कुनै काम थिएन, बाहिरको लागि प्रिपरेसन भइरहेको छैन। अब अहिले गर्ने के, अब त्यही गरेर घरमा बसेर अनलाइन क्लास थियो, सबै कुरा एटेन्ड गरिरहेको थिएँ। त्यसपछि गर्दै गइसकेपछि चाहिँ मैले तपाईँको लगभग 3 महिना मैले मजाले ट्रेनिङ लिएको थिएँ, अनलाइन ट्रेनिङ मात्र लिने काम गर्थेँ। 3 महिनापछि हाम्रो काम स्टार्ट भएको थियो। बिजनेस, हाम्रो आइबिसी भनेको चाहिँ इन्डिपेन्डेन्ट बिजनेस कन्सल्टेन्ट भन्ने गर्थ्यो त्यतिखेर चाहिँ, बुझ्नुभयो नि। हामीले चाहिँ बिजनेस कन्सल्टेन्ट भनेर तयारी गर्दै हुन्थ्यो उहाँले, होइन। अनि त्यसपछि मैले त्यहाँ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामहरू रन गर्न पाएको थिएँ। तपाईँको घरमै बसेर दिनमा मैले तपाईँको लगभग 6 घन्टा 7 घन्टासम्म कलिङ गर्ने गर्थेँ नेपालको बिजनेसम्यानसँग, कसरी बिजनेसलाई सल्भ गर्न सकिन्छ, प्रब्लमलाई कसरी बुझ्न सकिन्छ र उहाँको प्रब्लम जानिसकेपछि त्यसको जुन बेस्ट सल्युसन छ नि, त्यो चाहिँ हामीले रेकमेन्ड गर्थ्यौँ बडा बिजनेसको कोर्सेसको थ्रु। र त्यहाँबाट हाम्रो कन्सल्टिङ गरे बापत पनि र हामीले जुन कोर्स उहाँलाई रेकमेन्ड गर्थ्यौँ त्यसमा हाम्रो कमिसन पनि आउने गर्थ्यो। यसरी चाहिँ मैले स्टार्ट गरेको थिएँ। अब मैले त्यहाँ कुरा के भयो भने तपाईँको त्यो बिजनेस कन्सल्टिङ सिक्ने क्रममा चाहिँ मैले त्यहाँ एक्स्ट्रा पब्लिक स्पिकिङ, तपाईँको त्यो धान कुट्दाखेरि त्यो चामलको साथसाथमा जुन एक्स्ट्रा भुस आउँछ नि, त्यस्तै मैले पब्लिक स्पिकिङ त्यो सिक्छु भनेर गएको थिएन, तर त्यो तपाईँको बिजनेस कन्सल्टिङ गर्ने क्रममा चाहिँ पब्लिक स्पिकिङ अटोमेटिक जानेछ कि तपाईँको हाम्रो कोर्स नै थियो, होइन। अनि त्यो कोर्समा हामीलाई भन्दाखेरि म सिक्छु भनेर गएको होइन, उहाँले आफैले हामीलाई ट्रेन गर्नुभयो। मैले फिजिकल ट्रेनिङ पनि इन्डियामा गएर तपाईँको 4 दिन 8 दिनको लिएको छु विवेक निदा सरबाटै। यसरी चाहिँ मैले तपाईँको पब्लिक स्पिकिङ सिकेको थिएँ। यो एउटा मेरो पार्ट भयो, होइन, पब्लिक स्पिकिङको चाहिँ। अर्को तपाईँको के भइदियो भने म ठ्याक्कै तपाईँको नेपालमा नेपाल क्राइसिस आइदियो कि, होइन, तपाईँको नेपालको डलर सकिरहेछ, अब बाहिरको कोर्स नेपालमा लिन मिल्दैन भनेर आइदियो। त्यसपछि अब हामीले कन्सल्टिङ मात्र गरेर त हाम्रो काम भएन, होइन, त्यहाँ तपाईँको कोर्सेस पनि त दिनु पऱ्यो नि अरू, त्यहाँबाट पनि हाम्रो अर्निङ हुन्थ्यो। अब त्यो हाम्रो कन्सल्टिङ गर्थ्यौँ तर कोर्सेस दिन मिल्थेन, हाम्रो अर्निङ त हुने भएन, बन्द भइसक्यो। त्यसपछि मैले के गर्ने भनेर त्यतिखेर चाहिँ मैले इजी टक्स स्टार्ट त गरेको थिएन, तर मैले पब्लिक स्पिकिङ ट्रेनिङ मलाई आउँछ, यो चाहिँ मैले अरूलाई सिकाउन सक्छु भनेर मैले त्यसरी फर्स्ट टाइम स्टार्ट गरेको थिएँ। र मैले सुरुमा तपाईँको स्टार्टिङ गर्दाखेरि चाहिँ स्कुलबाट स्टार्ट गरेको थिएँ। त्यसपछि मैले बिस्तारै बिस्तारै कलेजहरूमा पनि एप्रोच मलाई बोलाउन थालिसकेँ। त्यसपछि मैले कलेजमा ट्रेनिङ दिन थालेँ। पछि चाहिँ मैले होइन, कलेजमा स्कुलमा कहिलेसम्म गर्ने, आफ्नो एउटा ब्रान्ड बिल्ड गर्नुपर्छ भनेर राम्रो रेस्पोन्स आइसकेपछि, अडियन्सले राम्रो प्रशंसा गरेपछि अब इजी टक्स स्टार्ट गर्नु पऱ्यो, एउटा ब्रान्ड दिनु पऱ्यो भनेर मैले इजी टक्स स्टार्ट गरेको थिएँ। र यसरी चाहिँ अहिले हाम्रो 1 वर्षदेखि चाहिँ हामीले इजी टक्स प्राइभेट लिमिटेडलाई रन गरिरहेछौँ। र हामीले तपाईँको अहिले धेरै लगभग 50औँ ब्याच हामीले अहिलेसम्म कम्प्लिट गरिसकेको छौँ। धेरै व्यक्तिले यहाँबाट ट्रेनिङ लिएर कन्फिडेन्ट भएर गइसक्नु भएको छ। यसरी चाहिँ मेरो एउटा जर्नी चाहिँ स्टार्ट गरेको थिएँ मैले।
ओके, अनि 10 क्लासदेखिको आफ्नो यो एक्सपिरियन्सहरू सुनाउनु भयो होइन, +2 साइन्स पढेको व्यक्ति, जापानमा इन्जिनियरिङ गर्छु भनेर एउटा ड्रिम बोकेको मान्छे होइन, लकडाउनले गर्दाखेरि, यो लकडाउनको फेज नै तपाईँको लाइफमा एउटा करियरको लागि, करियर ग्रोथ गर्नको लागि अनि आफ्नो पर्सनालिटी बुझ्नको लागि, इनर भोइस सुन्नको लागि तपाईँको लागि एउटा पाथ पनि भयो एक हिसाबमा, होइन त?
एकदम म्याम, तपाईँको लकडाउन नभएको भए सायद म आज जापान हुन्थेँ जस्तो, अथवा जापान नभए पनि कि त अस्ट्रेलिया हुन्थेँ, कि त क्यानाडा हुन्थेँ, कि त तपाईँको फरेन कन्ट्रीमा अहिले इन्जिनियरिङ पढिरहेको हुन्थेँ, यति मलाई थाहा छ।
अहिलेको जो तपाईँहरूकोमा अब धेरैजना 50औँवटा ब्याच पनि कन्डक्ट गरिसके भन्नुभयो नि, जो आउनुहुन्छ कुन एज ग्रुपको चाहिँ धेरै तपाईँकोमा स्टुडेन्टहरू भनौँ अथवा मान्छेहरू आउने गर्नुहुन्छ?
हाम्रो चाहिँ हामीले अहिले क्राइटेरिया राखेको छौँ, मिनिमम चाहिँ 18 इयर्स हो।
ए, ओके।
म्याक्सिमम चाहिँ अब तपाईँको सिक्ने भित्रबाट इन्ट्रेस्ट छ भने त जति पनि हामी लिन्छौँ, तर हामीले 60 इयर्स ओल्ड चाहिँ म्याक्सिमम राखेको छौँ। 60 इयर्स एजसम्ममा चाहिँ कोही पनि व्यक्ति पब्लिक स्पिकिङ सिक्न सक्छ, तर यो एजले म्याटर गर्दैन। मैले तपाईँको 7 वर्षको भागवत प्रभुजीले पनि पब्लिक स्पिकिङ गरेको हेरिरहेको छु आजको टाइममा।
हजुर।
तपाईँको उहाँले एउटा डायलग मलाई उहाँको एकदमै मन परेछ, उहाँको एउटा भनाइ, हाई हेलो छोरो हरे कृष्ण बोलो भनेर एकदम मन पऱ्यो होइन। भनेपछि एजले म्याटर गर्दैन।
हजुर।
यदि पब्लिक स्पिकिङ गर्ने हो भने 7 वर्ष, 10 वर्ष र तपाईँको मैले 80 वर्षको व्यक्तिलाई पनि आजको टाइममा पब्लिक स्पिकिङ गरेको देखेको छु। त्यसैले म्याटर गर्दैन, तर पनि हामीले 18 इयर्स टु 16 इयर्स भनेर हामीले चाहिँ अहिले राखेको छौँ क्राइटेरिया चाहिँ।
अनि त्यस्तो क्राइटेरियाहरू त भनिहाल्नुभयो होइन, अनि कोर्सको ड्राफ्ट कसरी हुन्छ अनि उहाँहरूलाई कसरी कस्तो कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने देख्नुभएको छ? अनि अब स्कुलको स्टुडेन्टहरूको छुट्टै हुन्छ होला डिमान्ड होइन, अब कलेजको स्टुडेन्टहरूको छुट्टै, अब 60 एजसम्मको पनि मान्छेहरू, 50भन्दा माथिको एज ग्रुपको पनि मान्छेहरू आउनुहुन्छ होला, उहाँहरूको बुझाइ, उहाँहरूलाई पढाउँदा अथवा उहाँ पढाउँदा नभनौँ, उहाँहरूलाई कन्सल्ट गर्दा, कोचिङ गर्दा कस्तो डिफरेन्स पाउनुभएको छ?
यङ एजहरू चाहिँ अलिकति उहाँहरूलाई एकदमै फास्ट केही कुरा तपाईँको होइन भन्दाखेरि चाहिँ एकदमै चाँडो चाहियो भन्ने हुन्छ होइन। तपाईँको 10 दिनमा आउनुहुन्छ, एकदम फास्ट रिजल्ट चाहियो तपाईँको, उहाँको एक्सपेक्टेसन हुन्छ होइन।
रिजल्ट छिटो चाहियो भन्नुहुन्छ।
र हामीले सिकाउँदाखेरि उहाँहरूको त्यस्तै हिसाबले सिकाउनु पर्ने हुन्छ। जो व्यक्ति एक्सपिरियन्स हुनुहुन्छ उहाँलाई चाहिँ रिजल्ट भन्दा नि धेरै कुरा बुझ्नु हुन्छ होइन, उहाँको धेरै चाँडो बुझ्नु पनि हुन्छ उहाँहरूले होइन। तपाईँको उहाँको मैले केही कुरा सेयर गरिरहेको छु भने ठ्याक्कै रिलेट गरिरहेको छु, ए यस्तो यस्तो हुन्छ भनेर। तर तपाईँको यङ एजहरूको कस्तो हुन्छन् भने धेरै कुरा सिक्नु छ, धेरै कुरा जान्नु छ, एप्लाई एकदमै कम गर्नु छ होइन, एकदम चाँडो रिजल्ट चाहियो भन्ने जस्तो मैले फिलिङ पाएको छु। त्यसैले यङ एजहरूलाई चाहिँ अलिकति मैले अब कलेजमा गर्दाखेरि त्यस्तै हिसाबले गर्ने गर्थेँ। उहाँलाई चाहिँ बढी एकदमै प्र्याक्टिकल कुरा दिने गर्थेँ, एकदमै चाँडो उहाँको इम्प्रुभ होस्, मेन कुरा दिने गर्थेँ, उहाँलाई धेरै कुरा दिएर काम छैन। तर तपाईँको जो अलिकति बढी एज ग्रुपको छ उहाँको चाहिँ कस्तो हुन्छ भने उहाँहरू एकदमै बुझ्ने खालका पनि हुन्छन्, एकदमै सिरियस सुन्न खोज्छन्, तपाईँको रिलेट प्रश्नहरू पनि गर्छन् धेरै। उहाँ चाहिँ एकदमै सुन्नमा इन्ट्रेस्टेड हुन्छन् र कुनै कुरा भन्यो भने चाँडो रिलेट गर्छन्, चाँडो प्र्याक्टिकली एप्लाई गर्छन् र उहाँको इम्प्रुभमेन्ट पनि फास्ट हुन्छ। मैले चाहिँ जेनरली फिल गरेको छु, तपाईँको यङभन्दा पनि अलिकति जो चाहिँ अलिकति 30-40को एजमा छ, उहाँहरूको फास्ट इम्प्रुभमेन्ट हुन्छ, उहाँहरू एकदमै सिरियसली लिनुहुन्छ। तर यङ एजको स्टुडेन्टलाई हामीले हेर्दाखेरि कस्तो छ भने एकदमै फास्ट चाहियो, तर उहाँको त्यो एप्लिकेसन गर्ने बानी चाहिँ मैले देखेको छैन होइन। त्यसैले उहाँहरूलाई हामीले अलिकति अर्कै तरिकाले पढाउनु पर्ने हुन्छ भने तपाईँको इन्ट्रेस्टलाई चाहिँ बुझेर गर्नुपर्ने हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले।
अनि कुन कुन सेक्टरमा आबद्ध भएको तपाईँकोमा चाहिँ स्टुडेन्टहरू प्रायः आउनुभएको हुन्छ?
हामीले चाहिँ तपाईँको अहिलेको टाइममा पाँचवटा क्याटेगोरी चुज गरेको छौँ। पहिलो चाहिँ स्टुडेन्ट, स्टुडेन्ट जो चाहिँ अहिले आफ्नो स्टडी गर्दै हुनुहुन्छ।
स्कुल कलेज दुइटै?
स्कुल कलेज दुइटै, र जसलाई मिनिमम एज चाहिँ 18 हुनु पऱ्यो।
ओके, भनेपछि हाई स्कुल भन्दा
कलेज नै तपाईँको हुन्छ, त्यस्तो हुनु पऱ्यो, होइन? अब उहाँहरूको अहिलेको टाइममा प्रेजेन्टेसन सबैको गर्नै पर्छ। तपाईँको प्रेजेन्टेसन गर्दाखेरि हाम्रो मेन टार्गेट हुन्छ उहाँहरूको भित्र चाहिँ प्रेजेन्टेसन स्किल डेभलप गरौँ। 10 दिनमा चाहिँ हाम्रो 10 डेजको एडभान्स पब्लिक स्पिकिङ र पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङ हुन्छ त्यसमा चाहिँ। त्यसै गरी तपाईँको अर्को हाम्रो क्याटेगोरी छ बिजनेसम्यान। बिजनेसमा सेल्स सबैलाई बढाउनु पऱ्यो, आफ्नो मार्केटिङ सबैलाई गर्नु पऱ्यो, आफ्नो बिजनेसको बारेमा सबैलाई बोल्नु पऱ्यो। अनि उहाँको पनि त्यो बिजनेसलाई ग्रो गर्नका लागि बोल्न सिक्नुपर्छ। एउटा भनाइ पनि छ हाम्रो नेपालीमा, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। त्यसैले भनेपछि तपाईँको बिजनेसम्यानको त्यो सिक्नै पर्छ, पब्लिक बोल्न आवश्यक छ, होइन? त्यसरी उहाँ पनि हाम्रो एउटा अर्को कस्टमर, अर्को क्याटेगोरी हुनुहुन्छ। अर्को हाम्रो तपाईँको पोलिटिसियन। आजको टाइममा नेपालको तपाईँको सबभन्दा मोस्ट डिमान्डेड तपाईँको के पोलिटिसियन हो। राम्रो नेताको सबैको आवश्यकता छ। अरू तपाईँको अब जब गर्ने व्यक्ति, जबमा प्रमोसन पाउने सबैको इच्छा हुन्छ, तर तपाईँको इच्छा हुने बित्तिकै हामीले प्रमोसन पाउँछ त? पाउँदैन नि। त्यसको लागि क्वालिफिकेसन पनि चाहियो। अब एउटा भनाइ छ, "Every leader are a great public speaker and every public speaker are a great leader." भनेपछि लिडर बन्नु छ भने पब्लिक स्पिकर बन्नु पऱ्यो, अथवा राम्रो पब्लिक स्पिकर बन्नु छ भने राम्रो लिडर बन्नु पऱ्यो। अब प्रमोसन पाउनु छ भने पनि जब गर्ने व्यक्तिलाई बोल्नै पऱ्यो। भनेपछि जब गर्ने व्यक्ति पनि हाम्रो एउटा अर्को क्याटेगोरी हुनुहुन्छ। अर्को भनेको हाउसवाइफ। तपाईँको आजको टाइममा जति पनि तपाईँको हाउसवाइफ हुनुहुन्छ, मैले उहाँको भित्र एउटा फिलिङ के देखेको छु भने उहाँ कहिले पनि, होइन, घरको मात्र काम गरेर बस्न चाहनुहुन्न कि। उहाँको भित्र चाहिँ एउटा म घरको काम ठिक छ, राम्रो एउटा ठुलो रेस्पोन्सिबिलिटी हो, तर त्यसको साथसाथै म अरू पनि समाजसेवा, कुनै संस्थामा गएर जुडौँ, कुनै क्लबमा जुडौँ, आफ्नो विचार राखौँ भन्ने उहाँको भावना हुन्छ। तर उहाँहरू बोल्न सकिरहँदैनन् कि, तपाईँको आफ्नो विचार राख्न सकिरहँदैन। त्यसैले हामीले उहाँहरूलाई पनि एउटा प्लेटफर्म दिएको छौँ, ताकि तपाईँ कुनै पनि संस्थासँग जुड्नु भएको छ, जुड्नु भएको छैन भने हाम्रो इजी टक्स क्लब छ, यहाँसँग जोड्नुहोस्, आफ्नो बोल्ने शैलीलाई इम्प्रुभ गर्नुहोस्, होइन? ह्युमन इम्पावरमेन्ट, तपाईँको वुमेन इम्पावरमेन्ट आजको टाइममा धेरै जरुरी छ, त्यो पनि गर्न जरुरी छैन। त्यसको लागि पनि हामीले पाँचवटा क्याटेगोरी राखेको छौँ, बिजनेसम्यान, जब होल्डर, तपाईँको पोलिटिसियन, हाउसवाइफ र अर्को स्टुडेन्ट। हामीले पाँचवटा क्याटेगोरी चाहिँ अहिलेको टाइममा राखेको छौँ।
अनि अब यो विभिन्न पाँचवटा क्याटेगोरीको कुरा गरिराख्नु हुँदाखेरि अब कोही चाहिँ एकदमै म बोल्न चाहन्छु भन्ने पनि हुनुहुन्छ, होइन? कोही चाहिँ अलरेडी राम्रो बोल्ने वक्ता पनि हुन्छ, कोही चाहिँ हुँदैनन्। अनि स्टेज फियरको कुराहरूलाई कसरी ह्यान्डल गर्न सिकाउनुहुन्छ, होइन? कोही त अब स्टेजमै नभए पनि माइकको अगाडि पुग्ने बित्तिकै, माइक हातमा बोक्ने बित्तिकै आवाज काम्नेहरू पनि हुन्छ, होइन? आफूले के बोल्न खोजेको हुन्छु त्यो प्रष्टसँग बोल्न नसक्ने पनि त्यस्तो खालको फियर पनि हुन्छ। त्यो फियरलाई ओभरकम गर्नलाई चाहिँ के के कुरामा ध्यान दिनुपर्ने देख्नुभयो तपाईँले?
तपाईँको हाम्रो पब्लिक स्पिकिङमा तिनवटा मुख्य फियर हुन्छ। पहिलो तपाईँको अडियन्स फियर। अडियन्सले मेरो बारेमा के सोच्छ, मेरो कुरा सुन्छ कि सुन्दैन, मेरो कुराको भ्यालु गर्छ कि गर्दैन। अर्को हुन्छ कन्टेन्ट फियर, मेरो विषयवस्तु सही छ कि छैन, म एउटा कुनै डेट भन्छु आफ्नो स्पिचमा, त्यो डेट मिस्टेक हुन्छ कि, अथवा मैले बोलेको कुरा कसैले गलत भनिदिन्छ कि। अर्को फियर हुन्छ कन्टेन्ट फियर भन्छ, विषयवस्तुको डर। तेस्रो हुन्छ पर्फर्मेन्स फियर, सबभन्दा ठुलो फियर तपाईँको, मैले आफ्नो स्पिच बिर्सिन्छु कि, अथवा म अस्ति कस्तो राम्रो बोलेको थिएँ, योपल्ट राम्रो बोल्न सक्दिनँ कि, यस्तो तपाईँको एउटा फियर हुने गर्छ, होइन? त्यस्तो हुन्छ, तपाईँको तिनवटा फियर हुन्छ र हामीले तिनवटै फियरलाई सल्भ गर्नका लागि हामी डिफ्रेन्ट डिफ्रेन्ट टेक्निक दिन्छौँ। जस्तो कि अडियन्स फियरलाई हामीले सल्भ गर्नु छ भने हाम्रो तिनवटा टेक्निक छ। पहिलो छ पोजिटिभ सेल्फ भिजुअलाइजेसन, आँखा बन्द गर्ने र जुन ठाउँमा बोल्नु पर्ने छ तपाईँलाई, त्यो ठाउँमा बोलिराखेको छ भनेर भिजुअलाइज गर्नु पऱ्यो। यो भनेको तपाईँको अहिलेसम्मकै सबभन्दा इफेक्टिभ टेक्निक हो आफ्नो फियरलाई रिमुभ गर्नको लागि। तपाईँको हाम्रो कस्तो हुन्छ भने हामी कुनै पनि काम फर्स्ट टाइम गर्छौँ भने हामीलाई डर लाग्ने गर्छ। हामी साइकल चलाउँदाखेरि, चाहे त्यो कलेज जाँदाखेरि, कुनै पनि काम हामीले फर्स्ट टाइम गर्दाखेरि हामीलाई डर लाग्छ, होइन? किन डर लाग्छ? किनभने हाम्रो दुईवटा मन हुन्छ, एउटा कन्सियस, अर्को सबकन्सियस, होइन? तपाईँको कन्सियस माइन्डलाई त ल बुझाउन एकछिनको लागि सजिलो छ, तर तपाईँको मेन 90% कन्ट्रोल गर्ने भनेको सबकन्सियस माइन्डले हो। अब त्यसलाई चाहिँ हामीले यदि प्रोग्राम गर्न सक्यो कि यो काम मैले धेरैपल्ट गरिसकेको छु भन्न सक्यो भने बल्ल चाहिँ हाम्रो अडियन्सको फियर कम हुन्छ, बुझ्नुभयो नि? अब कसरी गर्ने? त्यसको लागि पहिलो टेक्निक छ आँखा बन्द गर्ने र म पब्लिकमा बोलिरहेको छु भनेर पटक पटक भिजुअलाइजेसन गर्नु पऱ्यो। तपाईँले यसरी भिजुअलाइज गर्नुभयो भने तपाईँको कस्तो हुन्छ भने तपाईँको भित्री जुन मन छ नि, हाम्रो सबकन्सियस माइन्ड भन्छ, त्यसलाई के लाग्छ भने ए, यो व्यक्तिले धेरैपल्ट पब्लिक स्पिकिङ गरिसकेको छ, यसलाई खासै फरक पर्दैन। तपाईँको हामीले आजको टाइममा कसैले पनि साइकल चलाउन डर लाग्छ त? लाग्दैन नि। किन लाग्दैन? किनभने हामीले धेरैपल्ट गरिसकेका छौँ साइकल चलाउँदाखेरि, होइन? त्यस्तै तपाईँको हामीले यो जुन पब्लिक स्पिकिङ छ नि, यदि हाम्रो मनलाई विश्वास दिलाउन सक्यो कि यदि हामी यो धेरैपल्ट गरिसकेको छौँ भने विश्वास दिलाउन सक्यो भने त्यसपछि मजाले गर्न सकिन्छ। फर्स्ट टाइम कुनै पनि काम गर्नुहोस्, कुनै पनि हामीले डर लाग्छ, तर त्यही काम हामीले 10-15 पल्ट गरिसकेपछि कसैलाई पनि डर लाग्छ? लाग्दैन नि। त्यस्तै हुन्छ तपाईँको। हामीले के गर्नु पर्यो त? आँखा बन्द गरेर जुन काम तपाईँ गर्न चाहनुहुन्छ, त्यसलाई पटक पटक भिजुअलाइजेसन गर्नु पर्यो। एउटा तपाईँको कन्सेप्ट के छ भने, कुनै पनि फिल्डमा हामी सफल बन्न चाहन्छौँ भने एउटा फर्मुला छ। फर्मुला के भने 80% माइन्डसेट, 20% स्किल सेट। तपाईँको होइन, अब कुनै पनि काम गर्नको लागि, चाहे त्यो बिजनेसम्यान बन्नुहोस्, पोलिटिसियन बन्नुहोस्, कुनै पनि काम गर्नको लागि तपाईँको 20% स्किल सेट चाहिन्छ भने माइन्डसेट भनेको कति पर्सेन्ट चाहियो त? 80%। मान्छे बन्ने भनेको माइन्डसेटले हो, मनस्थितिले हो। अनि तपाईँको यो पब्लिक स्पिकर बन्नको लागि पनि 80% माइन्डसेट चाहिन्छ। तपाईँको हाम्रो सेसनमा मैले स्टार्टिङमा के देख्छु भने, कुनै पनि व्यक्ति आउँदाखेरि यस्तो मजाले बोल्छ नि, मलाई लाग्दै लाग्दैन यो व्यक्तिको पब्लिक स्पिकिङमा केही पनि इम्प्रुभमेन्ट गर्न बाँकी छ, एकदम राम्रो हुन्छ। तर उहाँको स्किल सेट एकदम राम्रो छ, तर इम्प्रुभमेन्ट केमा गर्न बाँकी छ? माइन्डसेटमा। उहाँको माइन्डसेट अलिकति इम्प्रुभ भएको हुँदैन। त्यसैले हामीले चाहिँ तपाईँको माइन्डसेटलाई इम्प्रुभ गर्छौँ, उहाँको माइन्डसेटलाई बिल्ड गर्छौँ। र सबभन्दा मेन टेक्निक भनेको पोजिटिभ सेल्फ भिजुअलाइजेसन। आफूलाई के गर्ने, आँखा बन्द गरेर माइक समातेको छु, भिजुअलाइज गर्ने, स्टेजमा हजारौँ व्यक्ति अगाडि छन्, मेरो लागि क्ल्यापिङ गरिरहेका छन्, म बोलिरहेको छु। जुन स्पिच बोल्नु छ, मनमा नै बोल्न स्टार्ट गर्नुहोस्। यसले धेरै काम गर्छ। अर्को किन पनि यसले काम गर्छ भन्दाखेरि तपाईँको हामीले यदि आँखा बन्द गरेर तपाईँको आफ्नो घरमा फ्रिजबाट एउटा निम्बु निकालेर टक्क काटेर निचोडेर खाइरहेको छु भन्ने इमेजिनेसन मात्र पनि गऱ्यो भने हाम्रो मनमा के हुन्छ, हाम्रो ओठमा के हुन्छ? र्याल आउँछ नि। रियालिटी हो नि। हामीले वास्तवमा खाएको छौँ त? छैन नि। त्यस्तै तपाईँको के हुन्छ भने पब्लिक स्पिकिङमा पनि हामीले यदि आँखा बन्द गरेर म स्टेजमा माइक समातेर बोलिरहेको छु भन्ने कुरा यदि भिजुअलाइज गऱ्यो भने तपाईँको यदि डर लागिरहेछ भने भित्रभित्र डर लाग्न स्टार्ट हुन्छ। यदि तपाईँको आँखा बन्द गरेर म हजारौँ व्यक्तिको बिचमा बोलिरहेको छु र तपाईँको यसरी बोल्दाखेरि अलिकति पनि डर फिल भएन भने यति बुझ्नुहोस् कि तपाईँलाई अब डर लाग्ने छैन। तर डर लागिरहेछ भने के गर्नु पर्यो? पटक पटक भिजुअलाइज गर्नु पर्यो, पोजिटिभ भिजुअलाइज गर्नु पर्यो। नेगेटिभ गर्नु भने रिजल्ट पनि नेगेटिभ आउँछ, पोजिटिभ गर्नु भने रिजल्ट पनि पोजिटिभ आउँछ। हाम्रो पहिले भनेको
भिजुअलाइजेसनमा पावर छ र I can do it भनेर चाहिँ आफूले आफूलाई चाहिँ के अरे सेल्फ मोटिभेट पनि गर्नु पर्यो अनि आफूमा भरोसा पनि राख्नु पर्यो, होइन त, आफ्नो क्यापेबिलिटीमा।
एकदमै।
अनि यी लगायत अब त्यहाँ आउने स्टुडेन्टहरूमा अनि तपाईँहरूले इन्टरेक्ट गर्दाखेरि चाहिँ उहाँहरूमा कस्तो खालको चेन्जेस पाउनु भएको छ?
अब हामीले चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यो हामीले 10 डेजको सेसनमा चाहिँ आजको टाइममा कसैले दिइराखेको छैन जुन कुरा हामी दिइराखेको छौँ, 100% मनी ब्याक ग्यारेन्टी। तपाईँको 10 दिन आउनुहोस् हाम्रो सेसनमा, इन्स्टिट्युटमा जोइन गर्नुहोस्। तपाईँको 10 दिनमा पनि तपाईँ कन्फिडेन्ट तरिकाले बोल्न सक्नु भएन भने तपाईँको 1 रुपियाँ पनि नराखिकन तपाईँले जति पेमेन्ट गर्नुभएको छ पुरै रिफन्ड गरिदिन्छौँ। यति हामी ग्यारेन्टी दिन्छौँ। यो ग्यारेन्टी हामी किन दिन सकिरहेछ? किनभने हामीलाई विश्वास छ कि हामी त उसलाई कन्फिडेन्ट बनाउन सक्छौँ भनेर, बुझ्नुभयो नि? विश्वास भएर दिएको हो नि त, विश्वास नभएको दिने थियो त? दिने थिएन नि। भनेपछि हाम्रो यो सबभन्दा मेन हुन्छ र इम्प्रुभमेन्ट त हुन्छ नै तपाईँको, होइन? सबै व्यक्तिमा इम्प्रुभमेन्ट भएको छ। कोही व्यक्ति अब 20% कन्फिडेन्स लिएर आएको छ भने उसको 60मा पुग्छ, 70मा पुग्छ। अब कोही व्यक्ति 50 लिएर आएको छ भने 95, 90मा सम्म पुग्छ, बुझ्नुभयो नि? 100% त कहिले पनि हुँदैन कसैको पनि, बुझ्नुभयो नि? माइन्डसेट भनेको तलमाथि भइ नै राखेको हुन्छ। तर इम्प्रुभमेन्ट हामी सबैमा गरिदिन्छौँ। कसैको धेरै हुन्छ, कसैको ठिक्कको हुन्छ तपाईँको। र अर्को कुरा मैले के फिल गरेको छु भने जो व्यक्तिसँग डे वानमा आउँदाखेरि जो व्यक्तिसँग एउटा पर्पज छ नि, म यो कारणले पब्लिक सिक्न चाहन्छु, उहाँको इम्प्रुभमेन्ट धेरै फास्ट हुन्छ। अब जो व्यक्ति नर्मली ठिक छ, जाउँला सिकौला यस्तै त हो नि भनेर आउँछ, उहाँको पनि इम्प्रुभमेन्ट हुन्छ, नहुने होइन, तर अलिकति उसको कम्पेरिजनमा अलिकति कम हुन्छ। र अघि मैले तपाईँलाई हाम्रो फियरको बारेमा भन्दै थिएँ, होइन? हाम्रो अडियन्सको फियर पहिलो थियो, त्यसको मैले तपाईँलाई एउटा सोल्युसन भनेको थिएँ, पोजिटिभ सेल्फ भिजुअलाइजेसन। अब दोस्रो हाम्रो के छ भने positive talk with yourself। के गर्नु पर्यो त? आफूसँग तपाईँले सकारात्मक विचार भन्नु पर्यो। एउटा भनाइ पनि छ, "You become what you think" भनेर नि। तपाईँ आफ्नो बारेमा जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। त्यसैले तपाईँ जस्तो बन्न चाहनुहुन्छ त्यस्तो सोच्न स्टार्ट गर्नु पर्यो। अब तपाईँको उद्देश्य कन्फिडेन्ट पब्लिक स्पिकर बन्नु छ भने आफूलाई के भन्नु पर्यो? म कन्फिडेन्ट पब्लिक स्पिकर छु। यदि सर यति 24 वर्षको एजमा कन्फिडेन्ट पब्लिक स्पिकर होइन, ट्रेनर बन्न सक्नुहुन्छ भने म किन बन्न सक्दिनँ? यस्तो कुरा आफूलाई भन्न सकिन्छ, होइन? यसले हाम्रो कन्फिडेन्स बिल्ड हुन्छ। तेस्रो छ हाम्रो रिमेम्बर your achievement. तपाईँको हाम्रो मुख्य चाहिँ पब्लिकमा बोल्न नसक्ने कारण के हुन्छ भने हाम्रो अलिकति तपाईँको सेल्फ इस्टिम कम हुन्छ, आत्मविश्वास, आत्मसम्मान अलिकति कम हुन्छ। अब सेल्फ इस्टिमलाई इन्क्रिज गर्नु छ भने के गर्न सकिन्छ त? हामीले आफ्नो आजसम्म जति पनि सानो सानो इम्प्रुभमेन्ट गरेको छ, जति पनि एचिभमेन्ट गरेको त्यसलाई हामीले याद गर्नु पर्यो, एउटा पेपरमा लेख्नु पर्यो। आफ्नो एचिभमेन्टलाई लेख्नुभयो भने यसले म्याजिकको जस्तो काम गर्छ कि, बुझ्नुभयो नि? तपाईँको कुनै पनि टाइममा यदि कन्फिडेन्स लो हुन्छ भने के गर्नु पर्यो त? तपाईँको आजसम्म जति पनि एचिभमेन्ट छ, तपाईँले त्यसलाई लेख्नु पर्यो पेपरमा। अब एचिभमेन्ट भनेको ठुलै हुनुपर्छ भन्ने छैन, मलाई राष्ट्रपतिले अवार्ड दिनु पर्यो, म आफ्नो क्लासमा टपै गर्नु पर्यो भन्ने छैन। तपाईँको एचिभमेन्ट भनेको सानो सानो हुनसक्छ। पहिला म बिहान 8 बजे उठ्थेँ, आजकल म बिहान 5 बजे उठ्छु। एचिभमेन्ट हो, इम्प्रुभमेन्ट हो, होइन? तपाईँको पहिला म आफ्नो इक्जाममा पाँचवटै सब्जेक्टमा फेल हुन्थेँ, अब म एउटा मात्र फेल हुन्छु। इम्प्रुभमेन्ट हो, होइन? तपाईँको आफूलाई सानो सानो इम्प्रुभमेन्टलाई यदि हामीले एप्रिसिएट गर्न सक्यौँ भने, तपाईँको त्यसलाई रमाइलो गर्न सक्यौँ भने, आफूलाई स्याबास दिन सक्यौँ भने, सेलिब्रेट गर्न सक्यौँ भने बल्ल चाहिँ हाम्रो नेक्स्ट इम्प्रुभमेन्ट आउनको लागि मोटिभेसन आउँछ। त्यसैले के गर्नु पर्यो? आफ्नो सानो सानो इम्प्रुभमेन्ट तपाईँले ग्यादर गर्न सक्नुभयो भने तपाईँको कन्फिडेन्स, आत्मविश्वास अझ बढ्छ र तपाईँले पब्लिकमा आफूलाई चाहिँ म पनि केही छु भन्ने फिलिङ आउँछ। हाम्रो तिनवटा सोल्युसन थियो। पहिलो अडियन्सको फियरको, अब दोस्रो हाम्रो फियर थियो कन्टेन्टको फियर, विषयवस्तुको डर। त्यसको पनि हाम्रो सोल्युसन के छ भने विषयवस्तुको डरमा मुख्य चाहिँ मैले बोलेको राइट छ कि छैन भन्ने पर्छ, होइन? मैले बोलेको कति सही छ त, आफ्नो कन्टेन्टमाथि विश्वास हुनुलाई पनि हुन्छ। अब त्यो किन हामीलाई त्यस्तो समस्या आउँछ? आफूले बोलेको कुरामा किन विश्वास हुँदैन? किनभने हामीसँग एक्सपिरियन्स छैन अथवा हामीसँग त्यसको रिसर्च गरेको छैन, नलेज छैन। यसलाई सल्भ गर्नु पर्यो भने हामीले के गर्न सकिन्छ त? रिसर्च गर्नु पर्यो, बढीभन्दा बढी त्यसको बारेमा जान्नु पर्यो, बुझ्नु पर्यो। त्यस्तो गऱ्यो भने हामीले यसलाई मजाले सल्भ गर्न सकिन्छ, होइन? र अर्को छ हाम्रो speak what you know about, होइन? हामीले बोल्दाखेरि जहिले पनि के गर्छौँ त? तपाईँलाई जुन विषयमा नलेज छ त्यसैलाई सेयर गर्नु पर्यो। तपाईँ एउटा इन्जिनियर हुनुहुन्छ अनि तपाईँ भन्नुहुन्छ म मेडिकल फिल्डमा बोल्न चाहन्छु, बोल्न सक्नुहुन्छ? सकिँदैन नि त। त्यसैले के गर्नु पर्यो? इन्जिनियरले इन्जिनियरिङ फिल्डमा बोल्नुपर्ने हुन्छ कि। मेडिकल फिल्डको काम भनेको मेडिकल फिल्डमा पढेको व्यक्तिले गर्ने हो, त्यो इन्जिनियरको काम होइन। त्यसैले हामीले जहिले पनि बोल्दाखेरि हाम्रो जुन फिल्डमा अनुभव छ, हामीले त्यसैको बारेमा बोल्नुपर्ने हुन्छ। इन्जिनियरले कहिले पनि डक्टरको फिल्डको बारेमा, डक्टरले इन्जिनियर फिल्डको बारेमा बोल्न सक्दैन। हाम्रो त्यसैले एक्सपिरियन्स हुनु जरुरी छ। यदि हामीसँग रिसर्च छ, हामीले जुन टपिकमा बोलिरहेको त्यसको बारेमा रिसर्च गरेको छौँ र अर्को हामीले आफूले जुन फिल्डमा एक्सपिरियन्स लिएको छौँ त्यसको बारेमा बोल्यो भने बल्ल चाहिँ के हुन्छ त? हामी आफ्नो कन्टेन्टको फियरलाई रिमुभ गर्न सक्छौँ। तेस्रो हाम्रो तपाईँको पर्फर्मेन्स फियर, सबभन्दा ठुलो फियर तपाईँको, होइन? यसमा चाहिँ के हुन्छ भने अडियन्स, म आफ्नो स्पिच बिर्सिन्छु कि भन्ने मुख्य पर्छ यसमा चाहिँ। र अर्को भनेको चाहिँ अस्ति मैले कस्तो राम्रो बोलेको थिएँ, अब नेक्स्ट टाइम त्यस्तो प्रभावशाली तरिकाले बोल्न सक्दिनँ कि भन्ने पनि आउँछ। दुईवटा मुख्य पर्छ। अब यसलाई हटाउनु पर्यो भने के गर्नु पर्यो त? हामीले सोल्युसन दिन्छौँ। पहिलो भनेको मेक स्मल नोट्स। तपाईँको आजको टाइममा जति पनि प्रभावशाली स्पिकरहरू छन् नि, म चाहिँ पर्सनली नरेन्द्र मोदीलाई एकदमै राम्रो मान्छु पब्लिक स्पिकिङमा चाहिँ। मैले मात्र मान्दिनँ, वर्ल्डले नै भनेको छ। तपाईँको एउटा रिसर्चले नै के भनेको छ भने नरेन्द्र मोदी चाहिँ वर्ल्डकै सबभन्दा मोस्ट पपुलर लिडर मानिन्छ। र अघि मैले तपाईँलाई एउटा भनाइ भनेको थिएँ कि every leader are a great public speaker and every public speaker are a great leader भनेपछि एउटा राम्रो पब्लिक स्पिकर पनि हुनुहुन्छ भने यहाँबाट प्रुभ हुन्छ। अब उसले पनि बोल्दाखेरि के गर्छ त? आफ्नो अगाडि नोट्स राखेर बोल्छन् कि। तर हामीले बोल्दाखेरि नोट्स हुनुपर्छ, तर त्यो नोट्स म्याक्सिमम् व्यक्तिले गल्ती गर्छ भने तपाईँको पुरै एउटा प्याराग्राफ नै बनाइदिन्छन् कि, त्यो पुरै एउटा स्क्रिप्ट जस्तो बनाइदिन्छ। त्यो भनेको सबभन्दा बेकार तरिका आफ्नो स्पिचलाई रेडी पार्ने। त्यसैले के गर्ने त? पोइन्टमा राख्नु पर्यो। तपाईँको आफ्नो जुन स्पिच छ नि, त्यसलाई स्ट्रक्चर दिनु पर्यो। स्टार्टिङ कुन पोइन्टबाट गर्छु, एन्डिङ कुन पोइन्टबाट गर्छु, होइन, समापन कसरी गर्छु। अब तपाईँको हाम्रो म्याक्सिममको मिस्टेक के हुन्छ भने हामीले बोल्दाखेरि चाहिँ तपाईँको जुन हाम्रो एउटा प्याराग्राफमा लिएर गएको छौँ नि, त्यसलाई हामी जस्ताको त्यस्तै बोल्ने ट्राई गर्छौँ। अनि त्यो हामी बोल्यो भने के हुन्छ? त्यस्तो बोल्न सक्दैन, कसैले पनि बोल्न सक्दैन। तपाईँको जस्ताको त्यस्तै बोल्न सक्दैन, बोल्न सके पनि घोकेर गएको हुन्छ, प्रभाव कहिले पनि पर्दैन, इमोसन कहिले पनि त्यहाँ आउँदैन। त्यसैले हामी त्यस्तो कहिले पनि गर्नु हुँदैन। के गर्नु पर्यो त्यसो भए? आफ्नो स्पिचलाई पहिला मजाले बुझ्ने, भिजुअलाइज गर्ने र त्यसपछि त्यसलाई के गर्नु पर्यो? नोट्समा ल्याउनु पर्यो। तपाईँको एउटा हाम्रो 4 स्टेप स्पिच डेलिभरी छ, 5 स्टेप गर्दा पनि हुन्छ। पहिलो छ हाम्रो थिङ्किङ। के गर्नु पर्यो? पहिला थिङ्क गर्नु पर्यो, मजाले सोच्नु पर्यो। सोचिसकेपछि त्यसलाई के गर्नु पर्यो? राइटिङ गर्नु पर्यो, आफ्नो नोट्समा मजाले लेख्नु पर्यो। र यो हामीले त्यसै नोट्सको बारेमा कुरा गरिरहेको छौँ अघि चाहिँ। अब नोट्स लेखिसकेपछि त्यसलाई मजाले त्यसपछि के गर्नु पर्यो? प्र्याक्टिस गर्नु पर्यो। चौथो भिजुअलाइज गर्नु पर्यो र पाँचौँ बल्ल चाहिँ हामी डेलिभर गर्न सक्छौँ। म्याक्सिमम् व्यक्तिले के भन्नुहुन्छ भने, सर, म आफ्नो ठाउँमा बस्दाखेरि त यो बोल्छु, त्यो बोल्छु, यस्तो मजाले सोचिरहेको हुन्छु, स्टेजमा गइसकेपछि सबै कुरा बिर्सिन्छु। किन बिर्सिनुहुन्छ? मैले बुझ्दाखेरि के पाएँ भने सबैले थिङ्किङ गर्छ पहिलो स्टेप र त्यसपछि एकैपल्ट लास्ट स्टेपमा जम्प गर्छन् डेलिभरमा। अनि तपाईँको सेकेन्ड स्टेप राइटिङ कसैले गर्दैनन्, तपाईँको थर्ड स्टेप भिजुअलाइजेसन कसैले गर्दैनन् र तपाईँको फोर्थ स्टेप भनेको प्र्याक्टिस पनि कसैले गर्दैन। डाइरेक्ट भनेको थिङ्किङ गर्ने, डेलिभर गर्ने। यसरी सबैको स्पिचहरू बिग्रिरहेको हुन्छ। त्यसैले के गर्नु पऱ्यो? पाँचवटा स्टेपलाई फलो गर्नु पऱ्यो। नोट्स बनाउँदाखेरि चाहिँ हामीले जहिले पनि सानो नोट्स बनाउनु पऱ्यो, एउटा बुलेट पोइन्टको रूपमा राख्नु पऱ्यो, अनि बल्ल चाहिँ हामी पर्फर्मेन्सको फियरलाई रिमुभ गर्न सक्छौँ। र लास्टमा हाम्रो एउटा यसको टेक्निक, अर्को पनि टेक्निक के छ भने understand but don't remember। बुझ्नुहोस् आफ्नो स्पिचलाई, तर कहिले पनि नघोक्नुहोस्। तपाईँले यदि नोट्स राखेको छ भने घोक्ने आवश्यकता पर्दैन। बुझ्नु पऱ्यो, कन्सेप्ट बिल्ड गर्नु पऱ्यो र नोट्स राखेको छ भने कुनै पनि स्पिच हामीले मजाले बोल्न सकिन्छ र अलिकति राम्रो बोल्यो भने फिलिङ पनि आउँछ।
र अरूमाथि प्रभाव जमाउन पनि सकिन्छ, होइन?
एकदमै।
अनि आफू प्रभावशाली छु भन्ने कुराको पनि पुष्टि हुन्छ। सो अब थोरै अघि त तपाईँले जोड्नु पनि भएको थियो, जस्तै पब्लिक स्पिकिङ भनेको के हो त भन्ने कुरा, होइन? त्यो थोरै अहिले भर्खरको एन्सरमा जोड्नु भएको थियो। What is exactly public speaking, होइन? अनि यो चाहिँ किन जरुरी छ यो चाहिँ? अनि पब्लिक स्पिकिङको अन्डरस्ट्यान्डिङ चाहिँ कस्तो मान्छेले चाहिँ हुन अथवा हामी सबैलाई, हामी सबै युथहरूलाई चाहिँ हुन चाहिँ किन आवश्यक छ, त्यसको बारेमा ब्रिफली छोटोमा भनिदिनुहोस् न।
ओके, तपाईँको पब्लिक स्पिकिङ भनेको नामैमा छ, पब्लिक प्लस स्पिकिङ, होइन?
स्पिकिङ।
तपाईँको पब्लिक हुनु पऱ्यो एउटा, पहिलो भनेको दर्शक हुनु पऱ्यो, जनता हुनु पऱ्यो, अडियन्स हुनु पऱ्यो। दोस्रो भनेको बोल्नु पऱ्यो अडियन्समा, होइन? अब किन बोल्ने त? तपाईँको आजको टाइममा नेपालमा एउटा अर्को एउटा मानसिकता बनिसकेको छ। पब्लिक स्पिकिङमा त के को लागि बोल्ने त? अरूलाई देखाउनका लागि बोल्ने, सम्बोधन गर्नका लागि बोल्ने, अरूलाई अलिकति खुसी बनाउनका लागि बोल्ने। 5 मिनटको स्पिच छ भने सुरुको 4 मिनट केमा बिताउँछन् त? सम्बोधन गर्न बिताउँछन्, होइन? यो भनेको एकदमै तपाईँ यो भनेको सबभन्दा ब्याड तरिका स्पिच दिने। हाम्रो स्पिचको मेन उद्देश्य कहिले पनि सम्बोधन गर्ने हुनु भएन। त्यो त बस हामीले जेनरली भेट्दाखेरि नमस्कार त भनिराखेको हुन्छ, तर के हामी नमस्कार गर्न भेट्छौँ त? भेट्दैन। त्यो हाम्रो उद्देश्य होइन नि। पब्लिक स्पिकिङ भनेको जहिले पनि एउटा उद्देश्यको साथ हुनुपर्छ, एउटा पर्पजको साथ हुनुपर्छ। तपाईँको मदन भण्डारीले बोल्दाखेरि, हामी यसैको कलेजमा छौँ, होइन? उहाँले बोल्दाखेरि कहिले पनि नमस्कार गर्नका लागि, सम्बोधन गर्नका लागि बोलेको थिएन। के को लागि बोल्नुभएको थियो? उद्देश्यको लागि बोल्नुभएको थियो। र तपाईँको जति पनि वर्ल्डको सबभन्दा बेस्ट पब्लिक स्पिकर छन्, सबैले के गरेछन् त? एउटा उद्देश्यको साथ बोलेका छन्, पर्पजको साथ बोल्नुभएको छ। र पर्पज छैन भने पब्लिक स्पिकिङको कुनै पनि मिनिङ पनि छैन। त्यसैले पब्लिक हुनु पर्यो, बोल्ने वक्ता हुनु पर्यो र पर्पज हुनु पर्यो। तिनवटा कुरा यदि छ भने त्यसलाई चाहिँ हामीले पब्लिक स्पिकिङ भन्न मिल्छ। दुई वा दुईभन्दा व्यक्तिको अगाडि उद्देश्यको साथ यदि कुनै पनि व्यक्तिले आफ्नो कुरा राख्छ भने त्यसलाई हामी पब्लिक स्पिकिङ भन्न मिल्छ, ठिक छ? अब अर्को भनेको तपाईँले भन्नुभएको थियो कि कस्ता कस्ता व्यक्तिले अथवा कुन कुन व्यक्तिले सिक्न जरुरी छ पब्लिक स्पिकिङ भन्नुभएको थियो।
अनि यसको महत्त्व
यसको महत्त्व के छ भनेर भन्नुभएको थियो। अब आजको टाइममा त तपाईँको पब्लिक स्पिकिङकै महत्त्व छ कि। आजको टाइममा तपाईँको यदि कुनै पनि चिजमा यदि करियर बिल्ड गर्नु छ भने हामीले के गर्नु पर्यो? पब्लिक स्पिकिङ सिक्न त एकदमै जरुरी नै छ। बिजनेसम्यानको लागि के महत्त्व छ? बिजनेस व्यापार बढाउनका लागि बोल्नै पर्यो। स्टुडेन्टलाई के महत्त्व छ? तपाईँको स्टुडेन्टलाई पनि त आजको टाइममा प्रेजेन्टेसन दिनुपर्ने हुन्छ, तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट क्लब हुन्छ, आफ्नो कुरा राख्नुपर्ने हुन्छ, त्यहाँ पनि बोल्नै पर्यो। यति बुझ्नुहोस् कि बिना पब्लिक स्पिकिङको आजको टाइममा कुनै पनि काम गर्न, कुनै पनि व्यक्ति कुनै पनि फिल्डमा सफल हुन सक्दैन। पब्लिक स्पिकिङ, कम्युनिकेसन स्किल भनेको आजको टाइममा एकदमै इम्पोर्टेन्ट छ। सबै व्यक्तिले कम्पलसरी सिक्न जरुरी छ।
अनि यो यस्तो कुरामा चाहिँ अब जस्तै तपाईँकोमा अब प्यारेन्ट्सहरू पनि आउनुहुन्छ होला, होइन? अब सिनियर, अब अलिकति एज ग्रुपको, अलिकति सिनियर एज ग्रुपको जो इन्डिभिजुअलहरू आउनुहुन्छ, उहाँहरूले आफ्नो युथमा सिक्न नसकेको कुराहरू, होइन, एउटा युथबाट सिकिरहनु भएको छ नि, उहाँहरूले चाहिँ कस्तो खालको तपाईँलाई फिडब्याक दिने गर्नुभएको छ यो मामलामा?
तपाईँको मैले के फिल गरेको छु भने अस्ति हाम्रो एउटा पोलिटिकल ब्याकग्राउन्डबाट एउटा, नाम नभनौँ, एकजना आउनुभएको थियो, होइन? उहाँले सुरुमा चाहिँ हेर्दाखेरि मलाई यसो जज गर्नुभयो। यो कुरा उहाँले मलाई पछि सेयर गर्नुभएको थियो, होइन? अनि उहाँले यत्रो यङ एजको भर्खर 24 वर्षको केटो मलाई के सिकाउला भनेर यसो उहाँले सुरुमा सोच्नु भएको थियो भनेर मलाई उहाँले पछि सेयर गर्नुभएको थियो। तर उहाँले जब सिक्दै जानुभयो नि, लास्ट टाइममा उहाँले आफैले फिडब्याक सेयर गर्नुभएको छ, होइन? मान्छे एजले म्याटर गर्दैन, होइन? उसको एक्सपिरियन्स कस्तो, उसको नलेज के छ, त्यसले म्याटर गर्छ। तपाईँको पब्लिक स्पिकिङ सिक्न र सिकाउनको लागि एज चाहिँ चाहिँदैन। एकदमै खुसी भएर गएका छन् सबैजना, होइन? तपाईँको स्टार्टिङमा आउँदाखेरि फर्स्ट डेमा सबै यसो जज गर्छन्, हेर्दाखेरि पनि अहिले यङ देखिन्छ भर्खरको, होइन? खासै एज पनि छैन, के सिकाउला र भन्ने फिलिङ हुन्छ। तर हामी उनीहरूलाई के भन्छौँ भने 10 दिनसम्म वेट गर्नुहोस्, सिक्नुहोस् पहिला। यदि 10 दिनमा पनि तपाईँ कन्फिडेन्टको साथ जे कुरा तपाईँ पाउँछु भनेर आउनुभएको छ, त्यो पाउनु भएन भने पैसा फिर्ता गरिदिइहाल्छ भनेर हामीले भन्छौँ, ग्यारेन्टी दिन्छौँ। त्यसपछि निर्धक्क भएर बस्नुहुन्छ र लास्टमा उहाँ जे कुरा पाउनको लागि आउनुभएको थियो पाउनुहुन्छ, खुसी भएर हामीलाई फिडब्याक पनि दिनुहुन्छ, गिफ्ट पनि दिनुहुन्छ अनि जानुहुन्छ। तपाईँको यो सबै फिडब्याक हाम्रो पेजमा अलरेडी एभाइलेबल छ। यदि कुनै व्यक्ति हेर्न चाहन्छ भने हाम्रो इजी टक्स पेज छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।
यो सेसनहरू चाहिँ तपाईँहरूले कसरी कन्डक्ट गर्ने गर्नुहुन्छ? जस्तै अब स्टुडेन्टहरू धेरै
आइराखेको हुन्छ होला, होइन? त्यो स्टुडेन्टको फ्लोलाई मेन्टेन गर्नको लागि दिनमा कसरी क्लास दिनुहुन्छ? अब 10 डेजको क्लास हुन्छ, एक दिनमा एउटा सिफ्टमा मात्रै हुन्छ कि दुईवटा तिनवटा सिफ्ट, कसरी ह्यान्डल गर्ने गर्नुहुन्छ त?
हाम्रो चाहिँ अहिले तपाईँको तिनवटा फिजिकल सिफ्ट हुन्छ, मर्निङ, डे र इभिनिङ सिफ्ट हुन्छ र एउटा चाहिँ हाम्रो अनलाइन क्लास हुन्छ।
ए, अनलाइन।
चारवटा सिफ्ट हामीले हो, तपाईँको एउटा सिफ्ट चाहिँ हाम्रो 2 घन्टा 30 मिनटदेखि लिएर 3 घन्टासम्मको हुन्छ।
चारवटा सेसन।
यसरी चाहिँ हामीले चलाउँछौँ। बिहान मर्निङमा चाहिँ 7 बजीदेखि 9:30 बजेको, डेमा 11 बजीदेखि 1:30 बजे, इभिनिङमा 4देखि 6:30 हुन्छ र नाइटमा 7:30 टु 9 हुन्छ हाम्रो अनलाइन क्लास। यसरी चाहिँ हामी अहिले सिफ्ट गरिरहेको छौँ। अब हाम्रो फ्लेक्जिबल छ, पुरै महिना हाम्रो चलि नै रहेको छ। हरेक 10 दिनमा हाम्रो तपाईँको 1 गते, 11 गते, 21 गते हाम्रो नयाँ नयाँ सेसन स्टार्ट हुने गर्छ 10-10 दिनमा। यसरी चाहिँ हामीले अहिले गरिरहेको छौँ। तपाईँको हरेक टाइमिङ पनि एभाइलेबल छ, कुनै पनि टाइममा जोइन गर्न मिल्यो र हाम्रो अनलाइन र फिजिकल सबै एभाइलेबल छ अहिलेको टाइममा चाहिँ।
स्टुडेन्टहरूको कुरा पनि भयो, होइन? पोलिटिकल ब्याकग्राउन्ड भएको मान्छेहरू पनि तपाईँसँग आएर सिकिराख्नु भएको कुराहरू पनि छँदैछ, गृहिणीहरू पनि छँदैछ, होइन? कुनै जबमा, सेक्टरमा अलरेडी इन्भल्भ भएको इन्डिभिजुअलहरू पनि आएर तपाईँसँग सिकिरहनु भएको छ। अब तपाईँले यो एक्सपान्सनको लागि चाहिँ के सोच्नु भएको छ कि छैन? जस्तै अब काठमाडौँको अब पुतली सडकमा छ है, पुतली सडकमा छ, अनलाइनबाट त अब नेपालभर, देशैभर, विदेशबाट पनि कन्ट्याक्ट गर्न मिल्यो, होइन? अनि भ्यालीभन्दा बाहिर पनि एक्सपान्सन गर्ने अथवा भ्यालीभित्र पनि एक्सपान्सन गर्ने केही योजना छ?
मैले आफै चाहिँ बिजनेस कन्सल्टिङ गरेको हुनाले मलाई बिजनेसको चाहिँ राम्रो नलेज छ। त्यसैले मैले यसलाई डिफ्रेन्ट डिफ्रेन्ट मोडलहरू हुन्छ, तपाईँको फ्रेन्चाइजी मोडल, अरू अरू मोडलको थ्रु एक्सपेन्सन गर्ने सोचिरहेको छु। तर अहिले चाहिँ म आफै कम्प्लिटली ट्रेनिङमा इन्भल्भ भएको हुनाले गर्दाखेरि मैले अहिले टाइमिङ पाइरहेको छैन यसलाई कसरी अझ एक्सपेन्सन गर्न सकिन्छ त्यसमा सोच्ने चाहिँ। त्यसैले मैले पहिला यसलाई चाहिँ कम्प्लिटली अटोमेट गरौँ, त्यसपछि मैले आफूलाई फ्री पारेर बरु अरू ठाउँमा गर्न सकिन्छ भने फ्रेन्चाइजी मोडलको थ्रु जान सकियो, हाम्रो इजिटरको ब्रान्ड अरूलाई दिएर अथवा अरू केही गर्न सकिन्छ भने त्यसरी पनि हामीले गर्ने सोचेको छौँ। तर अहिले चाहिँ हामीले यसैलाई पहिला कम्प्लिटली अटोमेट गरौँ। म आफै पनि तपाईँको तिनवटा सेसन अहिले लिन्छु दिनमा। तपाईँको एउटा सेसन भनेको एभरेजमा पनि 2 घन्टा 30 मिनटसम्मको हुन्छ। अब तपाईँको तिनवटा सेसन जोड्नुहोस्, कति घन्टा भयो, होइन? तपाईँको दिनमा 2, 2 6 र बाँकीको यता 1.5, 7.5 घन्टा त म अहिले ट्रेनिङमै हुन्छु। अब बाँकी समय मैले म्यानेजमेन्टमा अलिकति बिताउनु पर्ने हुन्छ। त्यसैले अहिले मैले ठ्याक्कै टाइम चाहिँ पाइराखेको छैन एक्सपेन्सन गर्ने। तर पछि चाहिँ म एक महिनामा चाहिँ ट्रेनरहरू खोजेर मजाले यसलाई अटोमेट पारिसकेपछि बल्ल चाहिँ म यसमा थिङ्किङ गर्ने सोचिरहेको छु पछि एकदमै।
ओके, यो 24 वर्षको एकजना यो युवा, होइन, एनर्जेटिक युवा जो जापान जान्छु भनेर सोचिरहेको थियो, अनि अब अहिले पब्लिक स्पिकरको रूपमा, ट्रेनरको रूपमा, बिजनेस कन्सल्टेन्टको रूपमा इस्टाब्लिस हुनुभएको छ। तपाईँले तपाईँकोमा आउनुहुने युवाहरूलाई, युवा एज ग्रुपको मान्छेहरूलाई कस्तो खालको मेसेज? पब्लिक स्पिकिङ त यो तपाईँको ट्रेनिङको दौरानको कुरा भइहाल्यो, होइन? त्योभन्दा अरू खालको कस्तो खालको मोटिभेसनल कुराहरू के गर्नुहुन्छ ताकि नेपालमा पनि सम्भावना छ, म जापान जान्छु भनेर सोचेको एकजना मान्छे, स्टुडेन्ट, म अहिले आएर एउटा इस्टाब्लिस रूपमा एउटा प्रोफेसनली गइरहेको छु भनेर तपाईँले एउटा इक्जाम्पल सेट गर्नुभएको छ नि त, होइन, आफ्नो लागि हो। त्यो विद्यार्थीहरूलाई, त्यस्तो खालको एज, आफ्नै एज ग्रुपको युवाहरूलाई चाहिँ म्यासेज मात्रै नभनौँ, कस्तो खालको इक्जाम्पल दिनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
ओके, मैले एकजना व्यक्तिबाट के सुनेको थिएँ नेपालमा भने, एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, एउटा अर्थविद नै हुनुहुन्छ। उहाँले भन्नुभएको थियो कि नेपालमा त्यो पैसा भनेको रुखमा फलिरहेको छ अरे, हावामै उडिरहेको छ अरे, अनि हेर्ने व्यक्तिले मजाले टिपिरहेको छ चुपचाप कसैलाई नभनिकन, तर बाँकी व्यक्तिलाई, नहेर्ने व्यक्तिलाई चाहिँ के लाग्छ, केही पनि छैन, बाहिर जाऊ, बाहिर अर्काको त्योभन्दा सानो काम गरेर त्योभन्दा बढी बरु यहीँ कमाउन सकिन्छ कि, बुझ्नुभयो नि?
हावामै पनि उड्छ भन्छ। केही पनि छैन।
तपाईँको बाहिर गएर हामी जुन काम गर्छौँ त्यहाँ तपाईँको कुनै पनि देशले नि हामी त्यहाँ जाँदाखेरि हामीलाई राम्रो काम दिँदैन र कुनै पनि देशले हामीलाई त्यहाँ बोलाइरहेछ भने त्यो नर्मल्ली अलिकति सानै कामको लागि होइन, हाम्रो काम गरोस्, आओस्, अनि पछि यदि कन्टिन्यू गर्छ भने ट्याक्स पनि हामीले बढी नै पे गर्नुपर्छ। अब कन्टिन्यू गरेन भने हामी 4 वर्ष त्यहाँ पढाइभन्दा बढी काममा फोकस गर्छौँ, उनीहरूको काम गर्छौँ, फेरि फर्केर आउँछौँ, होइन? त्यसैले त्यहाँको मलाई त्यहाँ जानुभन्दा त्यहाँ नजानु भन्दिनँ, राम्रो छ अपर्च्युनिटी, जान सक्नुहुन्छ भने। तर त्योभन्दा बढी राम्रो अपर्च्युनिटी मलाई नेपालमै लाग्छ, होइन? तपाईँको कुनै पनि फिल्डमा नेपालमा आज प्रब्लम नै प्रब्लम छन् कि हरेक फिल्डमा। त्यो प्रब्लमलाई सल्भ गर्न सक्यो भने चाहिँ तपाईँ त्यत्तिकै पनि पैसा कमाउन सक्नुहुन्छ। अब ठिक छ, स्टार्टिङमै धेरै नहोला, तर मैले तपाईँको जुन स्टार्ट गरेको छु नि, म यति फास्ट प्रोग्रेस गरेको छु, मलाई लागिरहेछ यस्तो राम्रो अपर्च्युनिटी छ, किन चाहिँ मान्छेहरू बाहिर जान्छन् कि? मैले आफै पनि किन यस्तो नदेखेर बाहिर जाने सोचिरहेको थिएँ। यहाँ एकदमै राम्रो छ, तपाईँको गर्न सोच्यो भने चाहिँ एकदम बेस्ट अपर्च्युनिटी छ, होइन? तपाईँको बाहिरभन्दा त एकदम राम्रो छ। मेरो एजको मेरो आफ्नै साथीहरू जो गइसक्नु भएको छ, उहाँसँग कुराकानी गरिरहन्छु। त्यहाँको पनि त्यहाँ अब यहाँबाट के लाग्छ भने तपाईँको हेर्दाखेरि अर्को साइडतिर घाँस हरियो छ भने त्यो हरिणलाई लाग्ने गर्छ कि। त्यो नदीको अर्कोतिर चाहिँ घाँस हरियो छ भन्ने लाग्छ, यतातिर चाहिँ यस्तै हो भन्ने लाग्छन्। तर उतातिर गएपछि बल्ल थाहा हुन्छ रियालिटी के छ त्यहाँको, होइन? त्यसै मेरो साथीहरूले सेयर गर्ने गर्नुहुन्छ। त्यस्तो सोचेको जस्तो पनि छैन रहेछ यहाँ। यहाँ आफ्नै स्ट्रगल छ। तपाईँको अमेरिकामा त एउटा ट्र्याप नै हो भनेर भन्ने गर्छन् कि तपाईँको यहाँबाट सुरुमा राम्रो छ भनेर गयो, त्यहाँबाट हामीले घर, गाडी सबै उयोमा लिनुपर्ने हुन्छ, लोनमा लिनुपर्ने हुन्छ, किस्तामा लिनुपर्ने हुन्छ र त्यसलाई पे गर्नको लागि अब नेक्स्ट 20 वर्ष काम गर्नु पर्यो। र 20 वर्ष काम गरेर सबै कुरा आफ्नो बनाइसकेपछि बेच्नु पर्यो भने त्यसको 20%, 25% मात्र फिर्ता पाउँछ यदि नेपाल आउनु पर्यो भनेपछि एउटा ट्र्याप जस्तै हो तपाईँको। त्यहाँ गइसकेपछि त्यहाँको हामीले सबभन्दा तल्लो लेभलमा बस्नुपर्ने हुन्छ र एउटा ट्र्याप नै हो तपाईँको, होइन? त्यो अब त्यहाँ धेरै कमाइ हुन्छ भने ट्याक्स पनि धेरै हुन्छ, खर्च पनि उत्तिकै हुन्छ। अब त्यहीँ बस्ने हो भने त त्यो यस्तै लाइफस्टाइल भइहाल्यो नि त। नेपालमा कमाइ कम हुन्छ भने खर्च पनि कम छ र तपाईँको खासै यहाँ अब त्यस्तो उनीहरूको जस्तो हामीले जुन एउटा तपाईँको के भन्छ नि, अमेरिकातिर अलिकति हेपेर बोल्ने अथवा तपाईँको रेसिजम हुन्छ नि त, त्यस्तो त्यहाँ त अलिकति तल्लै लेभलमा बसेर गर्नु पऱ्यो नि त।
हो।
भनेपछि त्यस्तो राम्रो नै छैन। त्यो उहाँको मैले एउटा भिडियो हेरेको थिएँ एकजना व्यक्तिको, उहाँ अहिले नेपालमै फर्केर राम्रो युट्युबर हुनुहुन्छ, उहाँले यो कुरा सेयर गर्नुभएको थियो। म आफै त गएको छैन, होइन, मैले सुनेर भनिरहेको छु यो कुरा। भनेपछि त्यहाँ पनि गएर त्यस्तो राम्रो अपर्च्युनिटी छैन कि, बुझ्नुभयो नि? त्यसैले यदि म के भन्छु भने यदि गर्न चाहनुहुन्छ भने नेपालमै गर्नुहोस्, तर जबको पछाडि नेपालमा चाहिँ धेरै भाग्नु भएन। बिजनेसको यदि माइन्डसेट छ भने चाहिँ बिजनेसमा स्टार्ट गर्नुहोस्, तर बिजनेसमा स्टार्ट गर्दाखेरि एकैपल्ट चाहिँ धेरै ठुलो चाहिँ नगर्नु होला। बेसिकबाट, सानोबाट स्टार्ट गर्न सकिन्छ र आजको टाइममा सोसियल मिडियालाई युज गर्न सक्यो भने चाहिँ नेपालमा पनि एकदमै राम्रो अपर्च्युनिटी छ, म चाहिँ देख्छु अहिलेको टाइममा।
Okay, thank you for your valuable insights. अनि यो जे जे कुराहरू सेयर गर्नुभयो पब्लिक स्पिकिङको बारेमा, अनि आफ्नो फियर ओभरकम गर्नेको बारेमा, अनि इजी टक्सले कस्तो खालको कोर्सेसहरू कसरी चाहिँ कसैलाई गाइड गर्छ, कसरी आफ्नो कुनै इन्डिभिजुअललाई चाहिँ आफ्नो इनर कन्फिडेन्स बिल्डअप गर्नलाई बुस्ट गर्छ, त्यस्तो कुराहरूको बारेमा पनि धेरै धेरै कुराहरू बताउनु भयो। Thank you so much for coming, सञ्जयजी।
Okay, thank you so much सुप्रियाजी, तपाईँले हामीलाई इन्भाइट गर्नुभयो र आफ्नो विचार केही सेयर गर्ने मौका दिनुभयो। आशा छ तपाईँ हामी जस्तै व्यक्तिहरूलाई ल्याएर यहाँ अरू व्यक्तिलाई पनि, अरू युथहरूलाई पनि इन्सपायर गर्नुहुन्छ र हामी जस्तो व्यक्तिको स्टोरी सुनाएर अरूलाई पनि यदि इन्सपिरेसन आउँछ भने हामी आफ्नो नेपाललाई मिलेर नेपालमै बनाउन सक्छौँ, बाहिर जानुपर्ने आवश्यकता पर्दैन। ओके, तपाईँ लगायत रेडियो श्वेत शार्दुलको सबै टिमलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सञ्जय यादव, जो आफैमा एक प्रभावशाली युवा हुनुहुन्थ्यो, होइन? इजी टक्सको फाउन्डर पनि हुनुहुन्थ्यो। पब्लिक स्पिकिङ के हो, पब्लिक स्पिकिङले कुनै पनि इन्डिभिजुअलको पर्सनालिटी ग्रोथ गर्नको लागि अनि अडियन्स फेस गर्नको लागि, मास फेस गर्नको लागि, आफ्नो फियर ओभरकम गर्नको लागि कसरी हेल्प हुनसक्छ, किन चाहिँ कुनै पनि इन्डिभिजुअलहरूले चाहिँ आफ्नो सेक्टरमा ग्रोथ हुनको लागि चाहिँ पब्लिक स्पिकिङ म्याटर्स भन्ने कुरामा पनि उहाँले धेरै कुराहरू बताउनु भएको छ। उहाँले टेक्निक्सको कुराहरू पनि गर्नुभयो, होइन? अनि क्याटेगोरीहरू कस्तो कस्तो क्याटेगोरीमा सिकाइन्छ, कस्तो कस्तो खालको कोर्सेसहरू बिल्ड गरिएको छ भन्ने विभिन्न कुराहरू पनि गर्नुभएको छ। एजुकेसन प्लसको यो एपिसोडमा हामीले यही विषयमा रहेर कुराकानी गरेका थियौँ। आगामी एपिसोडमा पनि हामीहरूले यस्तै उहाँ जस्तै प्रभावशाली व्यक्तिहरू, एजुकेसन सेक्टरमा अनि एजुकेसन सेक्टरभन्दा बाहिरको जो आफ्नै पर्सनालिटी इस्टाब्लिस गर्न सक्सेसफुल हुनुभएको यङ एन्टरप्रेनर, यङ लिडर अनि एकदमै युथहरूलाई चाहिँ प्रभाव पुर्याउन सक्ने खालको व्यक्तिहरूसँग हामीले कुराकानी गर्ने नै छौँ। अर्को एपिसोडमा हामीहरू फेरि उपस्थित हुनेछौँ। तबसम्म keep on watching, keep on listening and not to forget, हाम्रो एजुकेसन प्लसको भिडियोहरू चाहिँ रेडियोको युट्युब च्यानल र रेडियोको वेबसाइट radioswetsardul.org मार्फत पनि जुनै पनि समयमा हेर्न र सुन्न सक्नुहुनेछ। साथै यो एपिसोड हामीहरूको हाम्रो पात्रो र रेडियो मार्फत पनि सुन्न सक्नुहुनेछ। Till then, keep on watching, keep on listening. Radio Swet Sardul 93.6 megahertz. नमस्ते।